डिभी लोटरी 2026 कहिलेबाट खुल्दैछ त, हामीले कहिलेबाट फर्म भर्न पाउनेछौँ? Hello everyone, welcome back to my Tech Samuel channel। यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ यसपालिको डिभी लोटरी 2026 कहिलेबाट ओपन हुँदैछ, हामीले कहिलेबाट अनलाइन रजिस्ट्रेसन गर्न पाउनेछौँ, मलाई धेरैजनाले म्यासेज पनि गरिराख्नु भएको थियो हामीले चाहिँ कहिलेबाट यसपालिको डिभी लोटरी भर्न पाउनेछौँ भनेर। आजको यस भिडियोमा कहिलेबाट डिभी लोटरी 2026 खुल्दैछ म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसको लागि अहिलेसम्म भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला र यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब यहाँनिर म चाहिँ गुगल क्रोमलाई खोलिदिन्छु। यहाँनिर मैले सर्च गरिदिन्छु। गुगल क्रोममा आइसकेपछि डिभी लोटरी 2025 भनेर यहाँ मैले चाहिँ सर्च गरिदिन्छु। अब यहाँनिर मैले सर्च गरिसकेपछि यहाँनिर तल चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर यहाँनिर चाहिँ युएस डिपार्टको एउटा चाहिँ साइट रहेको छ, जहाँबाट हामीले चाहिँ डिभी लोटरीको फर्म पनि भर्ने गरेका छौँ। अब यहाँनिर मैले टच गरिदिन्छु। जस्ट यहाँनिर चाहिँ मैले चाहिँ यहाँ टच गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुनेछ Electronic Diversity Visa Program thank you भनेर यहाँनिर भनेको छ। अब यहाँ हेर्नु होला, the entry period of the DV 2025 diversity visa program was between October 4, 2023 and November 7, 2023 भनेर यहाँनिर लेखिएको छ। भनेपछि गत सालको 2025को डिभी लोटरी कहिले खुलेको थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अक्टोबर महिनाको 4 तारिकदेखि तपाईँको नोभेम्बर महिनाको 7 तारिकसम्म चाहिँ डिभीको पिरियड रहेको थियो। हामीले डिभी लोटरी भर्न पाउने थियौँ। लगभग तपाईँको चाहिँ एक महिनासम्मको समय हुन्छ। अब यो हिसाबले हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यसपालिको 2026को लागि भनेर चाहिँ हामीले चाहिँ यसपालिको 2024मा चाहिँ हामीले चाहिँ होइन तपाईँको चाहिँ अक्टोबर महिनादेखि हामीले चाहिँ नोभेम्बर महिनासम्म चाहिँ हामीले चाहिँ डिभी लोटरीको लागि हामीले अनलाइन फर्म भर्न पाउनेछौँ। अब यहाँनिर अक्टोबर 4 तारिकको लागि खुलेको थियो पहिला होइन, हामीले अक्टोबर 4 तारिकबाट हामीले चाहिँ अनलाइन फर्म भरेको थियौँ भने यसपालि अब तपाईँको 4 तारिकै भन्न हामीले चाहिँ होइन एक्ज्याक्ट भन्न सकिँदैन, 5 तारिक 6 तारिक पनि हुनसक्छ। जे होस् हामीले चाहिँ अक्टोबरको तपाईँको पहिलो हप्ताबाट स्टार्ट हुन्छ डिभी लोटरीको फर्म। तपाईँले चाहिँ अक्टोबरको पहिलो हप्ताबाट हामीले चाहिँ डिभी लोटरीको लागि हामीले चाहिँ अनलाइन फर्म भर्न सकिन्छ। अक्टोबरको पहिलो हप्तादेखि हामीले चाहिँ लगभग नोभेम्बरको लास्ट हप्तासम्म हामीले चाहिँ होइन अन्तिम समयसम्म हामीले चाहिँ डिभी लोटरीको लागि चाहिँ हामीले चाहिँ अनलाइन फारम भर्न सकिन्छ। हजुरहरू कतिजनाले चाहिँ यसपालिको 2026को लागि चाहिँ डिभी भर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र हजुरहरूलाई आजको यस भिडियो तथा जानकारी मन परेमा भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।